ट्याम्केमयु गाउँपालिका, यो अन्नपूर्ण, पहिले यसलाई दिल्पा भन्थ्यो। यो उताबाट आउने बाटो चाहिँ भोजपुरबाट ल जाउँ। अब यो निशाने भीमसेन। अब हामी यो सातौँ गोर्खा दिवस यो ट्याम्केमयुमा गर्नको लागि हाम्रो संस्थाको गोर्खा सर्भिसेस ट्रस्ट नेपालको सदस्य भाइ मणिकान्त अरू म भर्खरै यो अन्नपूर्ण दिल्पाबाट अब हामी हाम्रो वास स्थान हामी चखेवा जाँदैछौँ। यहाँबाट कति किलोमिटर छ है?
चखेवा 15 किलोमिटर।
यहाँबाट 15 किलोमिटर,
10 पाँच 15
13 किलोमिटर जाँदैछौँ। अन्न दिल्पाबाट चखेवाको यात्रामा छौँ। जस यो अन्नपूर्ण गाउँपालिकामा धेरै बौद्धिक होइन साहित्यकारहरू, साथसाथै अब राजनीतिज्ञहरू, खेलाडीहरू पनि यो गाउँपालिकामा प्रशस्त हामीले भेट्यौँ। र यो मलाई लाग्छ भोजपुर जिल्लाको नगरपालिका गाउँपालिकाहरूमध्ये होइन यो हरेक क्षेत्रले त्यसपछि राई, बाबिराम राई र यता मास्तिर चाहिँ यो
कस्तो मजाले
सुरु भएको छ। त्यो पर देखेको चाहिँ त्यो डाँडा चाहिँ टेम्के डाँडा नै हो। टेम्के डाँडा हो। त्यो डाँडामा हामी स्कुल पढ्दाखेरि सम्भव तपाईँको 38-39 सालमा एकचोटि भोजपुरबाट पारेको प्लेन उडेको थियो। सुन्तला अलिकति बढी भएको कारणले गर्दा त्यो टेम्के डाँडामा ठोकिएको हामीले त्यतिखेर अब रेडियो र गोर्खापत्रमा समाचार र यो निकै छ। सम्भवतः त्यो पाइलटले भन्दा पनि प्लेन ओभरलोडको कारणले गर्दा हाइट लिनु सकेन र त्यहाँ प्लेन क्रास भएको थियो। र यो आइतबारे अर्थाङ अब हामी करिब 1 किलोमिटर अगाडि बढिसकेको छौँ र हाम्रो शुभ फुकार, बाजा फुकार होइन, दिक्तेल कति 38 किलोमिटर, दिक्तेल चाहिँ 38 किलोमिटर रहेछ। अब यसपछि के
अञ्चल डाँडा होला।
अञ्चल डाँडा चाहिँ कसरी रह्यो है?
अञ्चल डाँडा चाहिँ टोकरबहादुर
अञ्चलाधीश
अञ्चलाधीश भएर चाहिँ बागमती अञ्चलको चाहिँ अञ्चलाधीश भएर भएको हुनाले चाहिँ यो अञ्चल डाँडा राखिएको रहेछ। यो अञ्चल डाँडा उहाँको घर चाहिँ यहाँ भएको हुनाले बागमती अञ्चलको
अनि कस्तो बहुदल गणतन्त्र के अरे गणतन्त्र आएपछि त अञ्चल डाँडा हटाउनु पर्थ्यो होइन र
राखेको। अब त्यो एउटा के अरे पुरानो भएर राखेको
राखेको होइन, त्यस्तो ऐतिहासिक राख्नुपर्छ, संरक्षण गर्नुपर्छ होइन जस्तो लाग्छ होइन त।
त्यही होला। अब ठाउँको नाम पनि त भइसकेको
यो अचम्मको नाम के अरे नामहरू पहिले पहिले हामी पछि सुन्थ्यौँ क्या, अङ्गौँ राई, अङ्गौँ मगर होइन, अनि ब्रिटिस, त्यस्तो नामहरू पहिले लाउरेको छोराहरूको हुन्थ्यो। देशको नामहरू सहित पनि। र यो ठाउँ अब अञ्चल यो त्यहाँदेखि पारी ट्याम्के डाँडादेखि पारीतिर पान्दारे होइन, पान्दारे र त्यसको उताको फेदमा दिक्तेल जिल्लाको के अरे साकेला गाउँपालिका। हामी पोहोरको साल बाटो हिँडेको थियौँ। अब हामी गरेको
उहाँको यो हो।
उहाँको नाममा यहाँ अञ्चल डाँडा प्रतीक्षालय पनि रहेछ। अब यसपछि हाम्रो प्राज्ञ होइन कवि राजन मुकारुङज्यूको मेदै होइन घर देखिनेछ।
यसलाई चाहिँ यता चाहिँ यलम्बर बस्ती भन्छ,
यता चाहिँ तलतिर चाहिँ एलम्बर बस्ती, यो चाहिँ एलम्बर बस्ती अञ्चल डाँडादेखि माथितिर ट्याङ्के नागी त्यो मलाई ट्याङ्के गाउँपालिका पोहोर आएको थिएँ, राम्रो लाग्यो।
यो चाहिँ यलम्बर बस्ती, यलम्बर बस्ती, टेम्के नाकी, टेम्के नाकी।
कसको?
राजा
हाम्रो राजन मुकारुङज्यूको घर यो बाटोदेखि यो बाटो जाने रहेछ।
ऊ माथि
यो माथि देखिएको हाम्रो प्राज्ञ राजन मुकारुङज्यूको घर।
बुढाको घर राम्रो छ।
अब मान्छे नि राम्रो हो उहाँ, ह्यान्डसम पनि, त्यसपछि अब उहाँ साहित्यको पनि ह्यान्डसम, त्यसले गर्दाखेरि ठाउँ मदन पुरस्कार विजेता,
मदन पुरस्कार विजेता, पहिचानको पहिलो, पहिचान पुरस्कारको पनि पहिलो।
विजेता। यो उहाँको मलाई अब नाटक मैले हेरेँ र उहाँको कार्यक्रमहरूमा उहाँले आफ्नो तार्किक कुराहरू राख्ने मलाई एकदम चित्त बुझ्दो लागेको छ। र मेरै बुवा डाक्टर अनुसया राईको पुस्तक डाक्टर अनुसया राई स्मृति ग्रन्थको कार्यक्रममा उहाँलाई बोलाउँदाखेरि उहाँले साह्रै राम्रो सेनाहरू त्यसपछि युद्ध र के साहित्य भन्ने नरेश काजीको कार्यक्रम। डाँडा चाहिँ सालपासी 4 किलोमिटर अगाडि गइसकेपछि हामी चाहिँ कम्फर्ट यहाँ पनि होमस्टे छ है। यो एउटा जापानिज नेपाल आएको थियो क्या भाइ, आउँदाखेरि कतिचोटि नेपाल आयो भन्दाखेरि म 22 चोटि आएँ भनेर भन्थ्यो। किन भन्दाखेरि नेपालको यस्तो ठाउँ राम्रो अरे क्या, जस्तो 10 मिनट 15 मिनटमै गर्मी होइन, जाडो, अति जाडो होइन, र त्यो नेपालको अब 1-2 घन्टा पछाडि विभिन्न जातिहरू बस्ने होइन, विभिन्न भाषाहरू होइन, विभिन्न खाने परिकारहरू पनि जाति अनुसारको त्यो डिफ्रेन्ट पायो। जस्तो जापानमा चाहिँ एउटै स्टेट हुन्छ, त्यो स्टेटभरि चाहिँ एउटै खाना, एउटै त्यो वातावरण होइन, अनि त्यो त्यसले गर्दाखेरि अर्को स्टेट जानुलाई अब भनौँ न अब घन्टौँ लाग्ने। अब यहाँ हेर त अघिसम्म त्यहाँ अन्नपूर्ण त्यो अब पुरानो नाम दिल्पा होइन, होइन गर्मी गर्मी थियो।
चिसो थियो, गर्मी थियो,
हामी अब 2-3 किलोमिटर मास्टर आइसकेपछि चिसो अब सुरु भयो। अब अझै माथि 6-7 किलोमिटर चखेवा भन्ज्याङै पुग्दा त झन् यति चिसो ठाउँ छ। अब करिब करिब अब 5-7 किलोमिटर अथवा 10-15 मिनटको फरकमै त्यस्तो वातावरणहरू पनि होइन नेपालमा पाइन्छ। त्यसले गर्दाखेरि नै त्यो जापानिज एकदम त्यो प्रभावित भएर हरेक वर्ष नेपाल घुम्न आउँथ्यो अरे। र नेपालमा पर्यटकहरू पनि त्यसरी नै भित्रेको छ। अब यो बाटो सडकहरू राम्रो भएको छ अहिले, बिजुली होइन, त्यसपछि संचारले गर्दाखेरि त झन् नेपालको धेरै यस्तो ठाउँहरू पर्यटकीय स्थलमा परिणत भएको छ र मेन आम्दानी पर्यटकीय स्थलहरूबाट पहिलेको गाउँ बस्नेहरूलाई आम्दानीको स्रोतहरू पनि भएको छ। यसले गर्दा र यो ट्याम्के गाउँपालिकाले हरेक वर्ष केही न केही कार्यक्रमहरू गरेर चखेवामा पर्यटकहरू भित्राइरहेको छ र मलाई लाग्छ अझै यो ट्याम्के मयुङ गाउँपालिकामा विविध कार्यक्रमहरू र विभिन्न योजनाहरू बनाएर जाने हो भनेदेखि साँच्चै नै यो राम्रो पर्यटकीय स्थल र आम्दानीको स्रोत हुनेछ। र यो बाटो अब काठमाडौँबाट आउँदाखेरि खुर्कोटबाट यता हलेसी, खोटाङको हलेसी पनि पर्यटकीय स्थल छ, दिक्तेल बजार हुँदै आउँछ। अलिकति बाटो चाहिँ अब यो चाहिँ के झरना अरे, रसिक झरना, हाम्रो गणेश रसिकज्यू
झरना हेर्नु, झरना भनेर चाहिँ किन सरले भन्नुभएको थियो, गणेश रसिकको नाममा चाहिँ राखेको।
नामबाट राख्नु भएको रहेछ। यो
त्यो भएपछि यहाँ साइनबोर्ड राख्नु पर्ने क्या एउटा।
साइनबोर्ड पनि राखिदिँदाखेरि यो सुझाव होइन राम्रो। गणेश रसिकज्यू चाहिँ उहाँ अब स्रष्टा, त्यसपछि राष्ट्रिय नाचहरूको खोजी, साहित्यकार, कथाकार, सङ्गीतकार, कवि। यो साह्रो राम्रो झरना छ। यसलाई पनि अलिकति व्यवस्थित तरिकाले गर्यो भने यो झरना राम्रो छ।
त्यो चिसो नुहाउनु पर्ने।
लजाउँ भाइ अब है, अब भोक निकै लागिसकेको छ, हामीले खाना पनि खाएको छैन। र उहाँ चाहिँ यो छिनामखुमा जन्मिनु भएको थियो। उहाँको अध्ययन बाल्यकाल यही नै बित्यो। त्यसपछि उहाँ काठमाडौँ जानुभयो र लामो समय स्ट्रगल गरेर उहाँले साहित्य सङ्गीत राम्रो ज्ञान हासिल गरेर उहाँ वरिष्ठ पनि हुनुभयो र उहाँले अहिले धेरै शिष्यहरू, धेरै उहाँको शुभचिन्तकहरू जन्माउनु भएको छ। तर अब संजोग उहाँ अहिले क्यान्सरको बिरामीले लामो समयदेखि र पोहोरको सालदेखि चाहिँ अलिकति निकै नै उहाँलाई व्यथाले चेपेको छ। उहाँ अहिले मृत्युसँग लडाइँ लडिराख्नु भएको छ। मृत्युलाई पनि जितेर अहिले उहाँ काठमाडौँमा रहनु भएको छ। उहाँको स्वास्थ्य लाभको कामना हामी गोर्खा समिति ट्रस्ट नेपाल र समस्त नेपालीहरूले गर्दछौँ। उहाँ जस्तो व्यक्तित्व हामीले फेरि पाउनलाई निकै नै गाह्रो हुन्छ र उहाँलाई उहाँ मेरो साइनोमा भान्जा पर्नुभए तापनि एकदम सरल होइन, उहाँ एकदम